खास गरेर यो जुन भूमि अध्यादेश छ त्यसको बारेमा एउटा विज्ञ टिम बनाएर यसलाई वृहत रूपमा छलफल गरेर कसरी अगाडि लाने हो, यो हाम्रो हकहितमा छ कि छैन, त्यो कुराहरूको निर्क्योल कसरी निकाल्ने हो र त्यसपछि गएर जुन बजेट हामीले जनसङ्ख्याको आधारमा बजेटको वितरण हुनुपर्छ र एक किसिमको जुन एउटा डेभलपमेन्ट इन्डेक्स हुन्छ, जुन राज्यले पिछडिएका भूभाग, पिछडिएका जनताको लागि कसरी बजेट छुट्याउँछ त्यस सम्बन्धी पनि छलफल छ। त्यसपछि सचिवालय गठनको कुरा छ र यावत विषय देशको समसामयिक घटनाक्रमहरूको बारेमा पनि आज चाहिँ मोर्चाले छलफल गर्दैछ र छलफल सकिसकेपछि त्यसपछि के के कुराहरूमा हामी चाहिँ निर्क्योलमा पुग्यौँ त्यो कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछ। धेरै कुरामा हाम्रो माग सम्बोधन भएको छैन। हाम्रो मागलाई लिएर त्यति चाहिँ चनाखो, त्यति तत्पर चाहिँ सरकार पक्कै पनि देखिएको छैन। तर अब आएर जुन कुराहरू अहिले संविधान संशोधन अथवा बजेट वितरणको कुरा छ अथवा भूमि सम्बन्धी अध्यादेशको कुरा छ, यो चिजहरूमा एउटा मोर्चाबन्दी गरेर हामी गइसकेपछि पक्कै पनि सरकारले, आखिर सरकारले पनि आम जनताकै लागि राम्रो गर्नलाई यो चिजहरू ल्याएको हुनुपर्छ। यदि जनताको लागि हो भने त उहाँहरूले ध्यान दिनै पर्छ, किनभने आम नेपालीको सरकार हो, यो कुनै दल मात्रै विशेषको हुँदैन। प्रधानमन्त्री अथवा मन्त्री परिषद भनेको जनताको हुन्छ।